ल ब्रिफिङ गर्नु त।
फिनिसिङ लेभलबाट 9.5मा सेन्टर हुनु पऱ्यो।
फिनिसिङ लेभलबाट 9.5मा सेन्टर हुनु पऱ्यो।
यो त फिनिसिङ छैन यहाँ, टायरलाई 2 इन्ची छोड्नु पऱ्यो कि, 2 इन्ची छोड्दाखेरि 2 र 9.5ले 11.5 इन्ची सेन्टर हुनु पऱ्यो कि।
छैन, टायरलाई 2 इन्च छोडेर अनि हजुर 11.5मा छ होइन त सेन्टर हो।
भने
10 11 11.5, 11.5मा सेन्टर भयो।
यति जान्छ। अब यहाँ सेन्टर
ए अच्छा,
थप्न पनि मिल्यो नि त, काट्न त पाइहाल्यो नि, तल काट्न त पाइहाल्यो, थप्न त पाइहाल्यो नि।
ए यो तलको यही काट्न पाइयो है तलको।
यो नि फेरि कति छिरेछ यसको, यहाँ ठ्याक्कै एउटा घाट हुन्छ, त्यहाँसम्म ठ्याक्कै छुन्छ यो, त्योभन्दा जान्नु हुँदैन, ठ्याक्कै यहाँ घाट हुन्छ, त्योभन्दा जान्नु।
हजुर हजुर,
भनेपछि अब हामीले यसलाई 4 लाइन काट्नु पऱ्यो, यसलाई 4 लाइन पो ल्याएन काट्ने ल।
काट्ने गरिरहेको छु। यो नराखेमा यसमा पाइप जोड्ने, एउटा 90को बेन्ड राख्ने यसमा।
भोलि बेन्ड राखेर देखाइदिन्छु मैले, अहिले तपाईँले यो देखाउनु मात्रै त्यसलाई मात्रै
नराख्नु खोजेँ, फेरि यहाँ पनि त अग्लो हुन्छ नि।
उता नै अग्लो हुन्छ, उता एउटा 2 इन्ची हुनुपर्छ कि।
त्यही भएर
यो यहाँबाट सेन्टरबाट
सेन्टर टु सेन्टर।
अहिले बिचमा
होइन, त्यहाँ माथि टोइलेट हो कि।
135 कति
यो तलको बोल्टु घुमाएर यसलाई डाउन गर्ने, यसलाई पनि घुमाएर यो तल डाउन गर्ने।
त्यो त्यस्तो हुन्छ। यो त 2.25 त अब यसले गर्ने हो नि त, यसले गर्ने हो कि। यसलाई अब यसरी अलिकति उचाल्ने, उचाल्नु थोरै 2 र 2 अलिकति अलिक चपरमा अलिकति माथि, यो माथि आयो नि त, त्यो नि गर।
कति भयो? 2 पोइन्ट माथि।
त्यो पैसा तपाईँको हो, पैसा तपाईँको हो।
हजुर, त्यो पैसा मेरो हो? कहाँबाट आयो त्यो पैसा?
खै गोजीबाट मोबाइल किनेर त खस्यो होला नि, मेरो ब्यागभित्र हुन्छ, मेरो खस्ने गर्दैन।
ए
मेरो गोजीमा म पैसै हुँदैन, सबै ब्यागमा हुन्छ, ब्यागै झऱ्यो मात्रै, नत्र पैसा झर्दै झर्छ।
अँ, हिजो यो मैले त्यो काम गर्दाखेरिको यो दुइटाको ग्याप 2.25।
यहाँबाट 2.25, 2.25 भन्नाले 2 र 2 लाइन मात्रै नि हुन्छ, अलिकति कम, एक लाइन कम भयो भने के हुन्न, अलिकति बढी भयो अलिक कम भयो भने ठ्याक्कै हुन्छ।
अँ अँ
यो सानोमा त फेरि अलिकति तलमाथि भयो भने मिलाउनु गाह्रो हुन्छ। यो पिभिसी हाल्यो भने चाहिँ पोलपाल गरेर त मिल्छ कि।
मिल्छ फेरि।
अनि फेरि यो चाहिँ कस्तो छ भने यो लामो छैन, अनि अहिले यो हालिदियो, अब टाइल लाग्ने यति हो। अनि कुनै कुनै कमरको चाहिँ त्यो फाल्ने पोइन्ट अलिक भित्र हुन्छ, भित्र यसले भेट्दैन फेरि, अनि यसले नभेटेपछि त्यो कमर लाउनु पाएन, अर्कै कमर ल्याउनुपर्छ।
ए
2-3 वटा मोडेललाई लाग्दैन कि यो हुन्छ। अनि पिभिसी राख्यो भने चाहिँ हामीले पाइप लामो राखिदिन्छौँ, अनि जस्तो कमर ल्यायो भने काटेर मिलिहाल्छ। पिभिसी राख्यो भने चाहिँ त्यो हुन्छ। अनि अलिक टेढोमेढो भयो भने पोलेर एउटा पाइप हालेर यसो अलिकति
हजुरको पिभिसीको चाहिँ एल्बो राखे पनि राखिन्छ यही हो सर?
होइन नि, यो लाग्दैन।
ए
पछि पिसी राखेपछि यस्तो वासर एउटा छुट्टै आउँछ, कमरमै आउँछ, अनि त्यो वासर यस्तै गरेर बस्यो, अनि यसरी पिभिसीमा यसरी खप्प वासर छिरायो अनि कमर छिराइदियो, टाइट भइहाल्छ, यो लाग्दैन। यो राख्यो भने यही लाग्ने भयो, अहिले यसलाई जतन गरेर राख्नु पऱ्यो। पछि कमर आएपछि यो लाउने, यो नाप्ने, यहाँ काट्ने, कमरमा नापजाप गर्ने, यो काट्ने, कति काट्नुपर्छ काट्ने, ठ्याक्क यो फिट गऱ्यो, अनि कमर यहाँ फिट गरिदिनु भयो। यो पनि काट्नु पऱ्यो, यो पनि काट्नु पऱ्यो।
हजुर।
यो चाहिँ यही लाग्ने भयो। पिभिसी हाल्यो भने चाहिँ पाइप लामो हुन्छ, अनि कमरमा कति चाहिन्छ नाप्ने, यहाँ कति भित्ता कति छ नापेर त्यसलाई काट्ने, अनि यस्तो वासर त्यो भित्र छिराएर अनि कमर हालिदिने।
पिभिसीको टुप्पोमा चाहिँ वासर राख्ने यो।
टुप्पोमा वासर हाल्ने, यस्तै वासर आउँछ। यो पाइपमा यसरी छिरे, यस्तै छिरे, यस्तै गरेर यसरी ठ्याप्प यसरी छिर्छ, टाइट हुन्छ, अलिक अलि लामो खाले हुन्छ।
अँ अँ
खप्प यसरी छिरेपछि यहाँ हामीले ग्रिस लगाएर ग्रिस लगाइदिने, यसमा सर ग्रिस लगाइदिने, मोटरसाइकल ग्यारेजबाट अलिकति ग्रिस मगाएर ल्याउने, त्यो दिनमा थोरै यति ल्याउने, अनि सर लगाइदियो, अनि सर्ट हालेपछि यो काट्ने साट्ने च्यात्तिने डर हुन्न कि, ग्रिस हालेपछि लुत्तै छिर्छ।
अँ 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 ए
जस्तो अब तपाईँले मैले यो सिकाउन मात्रै गरेँ, भोलि हामी पिभिसी बेन्ड ल्याएर गर्छौँ, यो भयो। अनि यसलाई हामीले के गर्छौँ, अनि यसको सिधा यहाँ एउटा गाँठ ठोक्छौँ, यहाँ तार बेर्छौँ, अनि यहाँ ल्याएर चर्याप्प 3-4वटा तारले त्यो लेभल हेरेर ट्याक्क बाँध्छौँ, यहाँ पनि बाँध्छौँ, त्यहाँ पनि बाँध्छौँ, अनि यहाँ पनि लेभल हेर्छौँ, यहाँ पनि लेभल हेर्छौँ, यहाँ पनि लेभल हेर्छौँ।
बाँच्छौँ। हजुर
अनि यो दुईवटा नट यसरी लगाउने, यो दुईवटा नट। अब यो 7 इन्चीको कमर भयो, यो दुईवटा 9 इन्चीको कमर भयो।
हजुर।
9 इन्चीको कमर भनेको सस्तो आउँछ, धेरै मोडेल आउँदैन, जम्मा त्यो कमर धेरै छान्न पाइँदैन। यो 7 इन्ची भनेको पैसा महँगो पनि राम्रो पनि, कमर जति डिजाइन भयो जति भयो भनेको धेरै डिजाइन यसमा आउँछ।
ए भित्रको पालमा चाहिँ 7 इन्च भयो, बाहिरको 9 होइन त हजुरको?
7 इन्ची भयो, यो 7 इन्ची भयो, त्यो 9 इन्ची, 9 इन्ची हो। 9 इन्चीको मोडेल कम आउँछ, चोइस धेरै चुज गर्न पाएन, एक दुईवटा हुन्छ त्यहाँ, यो हाल्न यो दुई थरी तिन थरी मात्रै छ, कुन हाल्ने भन्ने हुन्छ। 7को चाहिँ जति नै पाइन्छ, जता जता गयो भने 7कै मात्रै धेरै आउँछ। अनि त्यही भएर हामीले चाहिँ 7मा हाल्छौँ, यो 9मा हाल्दैनौँ।
हजुर
अनि 9मा हाल्यो भने 7मा हाल्यो भने कुनै कुनै चाहिँ कमर चाहिँ फेरि त्यो यस्तै पल ठुलो कमर ठुलो बना हुन्छ, दुइटैमा जो लाग्ने खाले नि हुन्छ।
हजुर हजुर। हजुर
जुन एउटा कमर चाहिँ त्यस्तो नि हुन्छ, कुनै कुनै पल ठुलो हुन्छ अनि हामीले यस्तै ठुलो वासर हालेर साइडबाट नट कस्नेमा चाहिँ त्यस्तो हुन्छ। अहिले नयाँ मोडलमा त नट कस्नु पर्दैन, एलाङ्गेले कस्ने सिस्टम हुन्छ, त्यसमा चाहिँ लाग्दै लाग्दैन, ठ्याक्कै हुँदै जान्छ।
हजुर।
यो चाहिँ अब यसरी यसरी हाल्यो, यो नट झिकेर एउटा यता यता कसिदिने हो, यो केही गर्नु पर्दैन, यहाँ नटै हुन्छ पछाडि, यसलाई यसरी टाइट गरेर छोडिदिने।
अँ
अनि यहाँ चाहिँ टेप लाएर छोडिदिएपछि पछि आनन्दै हुन्छ। यसलाई चाहिँ सर्ट लामो उतैसम्म छिराएर छोडिदिने,
अँ
टाइल्स लगायो भने यति हुन्छ, अलिकति लामो भने केही हुँदैन, काटेर यसले यो एउटा चाहिँ यहाँ पछाडि सपोर्ट दिनु पऱ्यो, यो हल्लिन्छ। यो यहीँ राखेर कसरी केही फरक पर्दैन, एउटा यता एउटा उता राख्दै हुन्छ।
हजुर।
यसलाई यो वासर चाहिँ चाहिएन, तर राखेर केही फरक परेन। यहाँ जसरी उ लाग्छ दह्रोको लागि भनेर यो राखिदियो भने हुन्छ यसरी, तर यो नराखे पनि केही फरक चाहिँ पर्दैन। हामीले चाहिँ यो राख्दैन कोही पनि, यो पछाडिबाट चाहिँ यो कसिदिन्छौँ। यहाँ एउटा बोल्टो त कुनै बेल्डिङ गरेको छ यहाँ पछाडि, अलिअलि हल्लिन्छ त्यो, अनि यो हालेर यसले यो हालेर टाइट गरेपछि हल्लिँदैन।
हजुर।
यसलाई हामीले चाहिँ नहल्लिने बनाएर लेभल सेभल हेरेर ट्याक्क पारेर, अनि यहाँ र यहाँ क्याप आउँछ, क्याप लाएर क्याप आउँछ, क्याप लाएर छोडेर अनि हामीले यहाँ इँटा सिटा हालेर सिमेन्ट सिमेन्ट लाएर यो कुनै पनि नहल्लिने बनाइदिने।
अँ
अनि त्यसपछि उनीहरूले गाह्रो लाउँछ, अनि यहाँ जोडाइ गर्छ उता र यता, अनि यहाँ पनि जोडाइ गर्छ इँटा, अनि यहाँ चाहिँ त्यो सेतो टाँसेर छोडिदिएपछि यहाँ प्लास्टर अनि गरेपछि सर्लक्क प्लास्टर गरेर छोडिदिन्छ, अनि टाइल लाउँछ।
हजुर।
आफूलाई त्यस्तो उलायो भने प्लास्टर गरेर दिनमा कहिले गर्छ बोलाउ भनेर प्लास्टर गरेर दिनमा आएर ट्याक्क उसले प्लास्टर सकिन्छ, अनि आएर यो सिधा छैन यो भाग बाहिर निस्किन्छ, अनि यो कभर हालिदियो मसला बस्छ भनेर, अनि ठ्याक्कै देखिन्छ।
हेर्नु पऱ्यो आफूले। हजुर।
यो फलाम छोपिन्छ, त्यो चाहिँ देखिन्छ, त्यो सेतो हुन्छ, त्यो देखिन्छ।
अँ
अनि त्यहाँ सेतो सिधा छैन त्यो ठ्याक्कै थाहा हुन्छ। सिधा छैन भने उतिखेर बरु त्यो प्लास्टर भत्काएर फेरि सिधा गर्दै गयो।
हजुर
तर हामीले त अहिलेसम्म कहीँ भत्काउनु पर्दैन, नमिल्यो भने यो पोइन्ट अलिअलि कता कता नमिल्ने हुन्छ, अब हल्लेन नि।
हजुर। अँ
यसरी दुईवटा पोइन्ट राख्ने हो। यो चाहिँ पछि यो निकालेर बुझ लाउने हो। यसलाई चाहिँ अब चार ठाउँमा यहाँ यहाँ किलो ठोकेर यसलाई यहाँ बाँधिदियो, त्यहाँ ठोकेर बाँधिदिएपछि अनि लेभल हेर्ने हो। यो चाहिँ यसरी बस्छ। यो चाहिँ अहिले उ गर्नुपर्छ, जस्तो यो निकालेर यो कस्नुपर्छ, त्यो क्याप छ त्यहाँ,
अँ यहाँ क्याप छ होइन?
यो एङ्गल भल्भ बस्छ त्यहाँ, यो वासर पछि ल यहाँको कमोडको लागि, तर पछि नै आउँछ, कमोडमा नै आउँछ। यो चाहिँ अब लक सिस्टम हुन्छ, त्यो जुन उ गर्ने हो, एङ्गल भल्भ हो क्या,
यो चाहिँ कुनै एउटा भल्भ हो कि हो? एङ्गल भल्भै रहेछ, ब्रास भल्भ।
यो यहाँभित्रबाट हाल्नुपर्छ क्या। यो चाहिँ हामीले यसरी तलबाट छिराउने हो। यो अब त्यही पोइन्ट छ नि, यसरी ल्याएर यहाँबाट ठ्याक्कै ल्याएर यहाँ पहिला फिमेल कस्ने, यो कसिदिने अनि जोडेर
हजुर।
त्यो बोर्डको काम माथि भयो कि भएन?
पुल गरेर पुल तल तल धकालेर अनि तानिदिएपछि आउँछ यो।
पुल तानिदिने। अँ
यसलाई पेचकस केही चाहिँदैन, यसलाई यहाँ धकालिदिएपछि यो आयो, यो कभर आयो होइन।
हजुर। यो पनि आयो।
अब यो चाहिँ यहाँ खोलेर छिराउनुपर्छ क्या, यहाँ टेप लाउने, अनि अहिले टेप लगाएर यसरी यहाँबाट छिर्छ।
हजुर।
यो यहाँ ठ्याक्कै यसको फ्रेममा बस्छ, यो ठ्याक्कै यहाँ खाल्टो, यो यता यता यसरी हो, यहाँ उनै हुन्छ कि यहाँ खाल्टै हुन्छ, यसरी बस्यो।
हो हो, त्यो चाहिँ हो, यो चाहिँ ए ए अँ रिममा रिम मिल्यो नि है। अँ
अनि यो यहाँबाट यसलाई यहाँबाट छिरायो, यो कसिदियो, यो कसिदिएपछि भइहाल्छ। यो हल्लिएर केही फरक पर्दैन, यो पानी यहाँ माछामा आउँदैन पानी।
ए हजुर।
मैले अघि झार्दै लाथेँ भयो, यता भेटेँ भेटेँ भने, अनि
पास सप्लाई मात्रै गर्ने हो पानी त होइन?
यो त यो अनि यो चाहिँ खोलेर छोडिदिने हो।
अँ
अब खास यसले पनि अब यो साउले त पछि यो कभर खोल्नु जाँदैन नि त, त्यही भएर यहाँ राख्ने कारण थियो कि मैले पानी फरेर चुहिरह्यो भने यो बन्द गरिदिनु, नुहाउँदै गरेर अब माथि मेन नै बन्द हाल्यो भने नुहाउनु पनि पाएन, अनि टोइलेटकोमा समस्या आउँछ।
अँ अँ अँ
यसमा पानी अब पछि यसको वासर भने पानी गइरहेको छ, वान पिस कमरा देख्दैन, यसमा देख्छ कि कमरा सल्ल बगेर देख्छ।
अँ देखिन्छ। अँ
अनि त्यो चाहिँ तपाईँको त्यो साइडमा एउटा बन्द गर्ने कुरा छ, बन्द गरिदिनु भनेपछि उसले कन्सिल भएर राखिदिएपछि बन्द गरिदियो, यो खोलेर बन्द गर्नु जान्दैन उसले, यो कभर निकाल्नु जान्दैन, न त यसले बन्द गर्ने हो।
कन्सिल भल्भ राखिदिने। अँ
यो चाहिँ अब यो पछि जोड्ने हो, यो बाहिर
यसमा चाहिँ हामीले कन्सिल भल्भ राखेन है, ए त्यहीँ राख्ने हो।
राख्ने हो भने त्यही दियो भने यहाँ राख्नुलाई, अब राख्नुलाई त्यो गरेर नि।
अँ त्यस
यहाँ चाहिँ फिमेल एउटा कस्ने, फिमेल कसेपछि सरर लगाएर अनि यहाँबाट ठ्याक्क झारेर अब यसो गर्नुपर्छ यसलाई नि, यहाँ सिधै लाने अनि यहाँबाट यसरी ल्याउने अनि यसरी ल्याएर अनि यसरी दिनु पऱ्यो।
कन्सिल भल्भबाट। एल्बो राख्ने।
अब यो अस्ति यसलाई नि यता राख्नु पर्ने बिर्सिएछ, त्यो झ्यालले भङ्गै थियो, त्यसले गर्दा मिल्छ भन्ने जस्तो सोच्यो। अब त्यो भयो, त्यही भएर माथि यता राख्यो नि त। अब यसलाई यहाँसम्म फुटाउने अनि उलाउने, एल्बो लाउने अनि यता ल्याएर अनि यहाँबाट सर लगाएर अनि यहाँबाट सर खोप्यो, यहाँ चाहिँ खोप्नु परेन, अनि सिधै ल्याएर ट्याक्क राखिदिएपछि यहाँ त मसला परिहाल्छ।
मसला भरिहाल्छ।
अनि उसले एउटा इँटा लाउँछ, यहाँसम्म आउँछ।
हजुर।
अनि यसलाई सक्क प्लास्टर गरेर टाइल लगाइदिएपछि अब यो लेभलले हुन्छ कि। अब जस्तो अहिले फिमेल एल्बो अब कहाँसम्म आउँछ भने यो ठ्याक्कै थाहा हुन्छ माथि कति पर्ने भनेर। अब फिमेल एल्बो माथि ढलाइबाट अब हामीले ढलाइबाट यति 44 इन्चीमासम्म खोप्नु पऱ्यो क्या, 44 इन्चीबाट सर ल्याउनु पऱ्यो माथि।
40 इन्चबाट सर र यहाँ सप्लाई लाइन ल्याउनु पर्यो, वाटर
सप्लाई लाइन अब हामीले त्यो अहिले छोडेको छ नि, त्यसलाई सर खोप्ने, यहाँ 44सम्मबाट एल्बो लगाएर यसरी छोड लगाइराख्ने। अनि एल्बोमा त फोहोर बसेन नि त, अनि यताको भएपछि अनि पछि यो हाल्ने बेलामा अनि एकैचोटि यहाँबाट जोडेर सट्टै यहाँ जोडिदियो।
परेन। फिमेल एल्बो राखिदियो भनेर।
यसरी गर्ने। यसलाई चाहिँ अब यहाँ तारले ट्याक्क यहाँ क्या काटिसक्यो दुइटा, अनि तार छिराएर ट्याक्क कसिदियो, लेभल हेर्ने, यहाँ हेर्ने। अनि यसको कभर भनेको यो चाहिँ निकाल्नु पर्दैन, यसरी हुन्छ। यो यसरी राख्ने, यहाँनिर यो पलमा यो लक दुइटा छिर्छ अनि यो माथि लक हुन्छ, यसरी छिराइदिएपछि यसलाई धकाल्दै भयो, त्यो चाहिँ लाग्यो लाग्यो, अब यो आउँदैन।
हजुर।
अनि यो कभर लाग्छ, अनि यो चाहिँ यसरी लाग्छ, यहाँबाट यसरी लाग्छ।
ए किटिक्क नै आवाज आउँदो रहेछ।
अनि यो लाग्छ पछि हामीले गर्ने अपडाउन कता कता लेखा हुन्छ, अपडाउन कता लेखा हुँदैन।
यो चाहिँ टायल लगाइसकेपछि।
यो मसला नछिरोस् भनेर के हो, यो लगाएको चाहिँ मसला नछिरोस् भनेर।
ए
अनि हामीले अब जस्तो यति यति टाइल लाग्यो भने अनि यो काटेर फाल्ने, अनि यसको कभर ल्याएर फिट गर्ने। ए यसको काम त्यति हो। यो निक्लिँदैन पछि, यो मात्रै निकाल्ने, यो निकाल्ने, यसलाई काट्ने, अनि त्यो कभर ल्याएर त्यो भित्र आउँछ, त्यो पछि नै आउँछ, त्यो सबै यसको लकहरू सबै पछि आउँछ।
हजुर।
यहाँ यसमा लाग्ने लकहरू सबै यो अहिले सेफ्टीको लागि मात्रै हो।
ए अहिले सेफ्टीको लागि मात्रै राख्ने हो यो। हजुर।
यो सेफ्टी भयो। अनि यहाँ अर्को सब छ नि, अर्को यो सेफ्टी। अनि यो चाहिँ अहिले सकेपछि यहाँ छिराएर ट्र्याक्टर राखिदिनुपर्छ, अनि पछि प्लास्टर गर्दै हुन्छ। यहाँ यसको यस्तै, यसको चाहिँ यो हो, ए यो हुन्छ, यो सेफ्टी हो, यहाँ पर्दैन।
पछि अहिले चाहिँ
सकेपछि कि हाम्रो सब मिलाए चाहिँ यो राखिदिने हो कि। यहाँ तलको चाहिँ बोरा हाल्ने भयो, पिभिसी हाल्छ, बोरा हाल्नु पऱ्यो।
ए
यसको नि आउँछ यहाँ आउनु त, यसको नि अर्को रातो कभर छ यहाँ एउटा,
किन यो राख्यो भन्दाखेरि यहाँभित्र मसला नजाओस् भनेर यहाँ पुरै सानो पाल छ, अन्त पालले केही नगर्ने भयो।
मसला नजाओस् भनेर सेफ्टीको लागि हो। यहाँ यो पहिले केही गर्दैन। अनि तलको चाहिँ यो भयो, 4 इन्ची पाइपमा चाहिँ यो हाल्ने हो,
ए 4 इन्चको पाइपमा चाहिँ छुट्टै छुट्टै बट्टा ऊ आउँदैछ है।
तर यसमै लाग्ने हो, 4 इन्ची पाइपमा त लाग्दैन। यो हाल्यो भने चाहिँ यो हाल्ने भयो, यसरी हालिदिएपछि अनि पछि यो निकालेर अनि यो त्यो हाल्ने हो।
हजुर।
यो चार उमा चाहिँ लाग्दैन, पिभिसीमा लाग्दैन, बोरा हालिदिने हो। पिभिसीले चाहिँ बोरा हालिदिने तलको लागि।
यसको लागि चाहिँ यो होइन त?
तर यसको लागि हो, पिभिसी हाल्यो भने चाहिँ यो लाग्दैन, फेरि लामो राखेर बोरा हालिदिने हो।
लागेन, बोरा राख्नु पर्यो हामीले। हजुर हजुर।
ल यति नै हो, यो केही छैन। यसो भनेको लेभल हेर्ने हो, बाँध्ने हो, त्यति हो
त्यति होइन त, अब भइसक्यो अब।
भयो। अनि उसले इँटा सिटा लाउँछ, इँटा लाउँदा चाहिँ उनीहरूलाई इँटा लाउनु कसरी लाउँछ भन्दा म उनीहरूलाई भन्नै पर्दैन, यिनीहरूले धेरै ठाउँमा गरिरहेको भने यिनीहरूलाई अरू ठाउँमा चाहिँ सिकाउनु पर्छ, यिनीहरूलाई सिकाउनु पर्दैन।
हो। हजुर। ए वाल हङ कमर्स।
यहाँ इँटा लाउँछ, त्यहाँनिर इँटा लाउँछ, अनि त्यहाँनिर इँटा लाउँछ, अनि यहाँ पनि इँटा लाउँछ, अनि मसला छ्यापेर सट्ट सिधा लेभलमा गरिदिन्छ।
हजुर हजुर हजुर।
यहाँ काटी चाहिँ अब यसरी ठोकिरहेको, अनि यसको पाइप कहाँ छ फेरि हेर्नुपर्छ, त्यहाँनिर छ भने चाहिँ यो पाइप यसको सिधा यहाँ छैन, यहाँ छ भने चाहिँ तातो पानी यहाँ छ होला तलै ठाउँ, यहाँनिर